कलिला हात र पाउहरूलाई काँडा र गेगरले घोचिरहेछ। कलिला हात र पाउहरूलाई काँडा र गेगरले घोचिरहेछ। देशको फक्रिँदो बाल संसारलाई भारीले थिचिरहेछ। सुन्दर सपना देख्ने निश्चल आँखाहरूलाई पसिनाले छेकिरहेछ। सुन्दर सपना देख्ने निश्चल आँखाहरूलाई पसिनाले छेकिरहेछ। यस्तै यस्तै हो भने निश्चय नै नेपालको भविष्य सङ्कटमा छ। दारुगाउँ बझाङ, 20 जेठ 2057। त्रिभुवन विश्वविद्यालयबाट State Violence and Maoist Insurgency in Nepal अर्थात् राज्य, हिंसा र माओवादी विद्रोहमा मैले विद्यावारिधिको अनुसन्धान गर्दैछु।
यो राज्य, हिंसा र माओवादी भन्ने सब्जेक्ट चाहिँ किन छान्नु भयो नि?
प्राचीन नेपालमा नेपाल राज्यको कसरी सिर्जना भयो, यहाँका राज्य रजौटाहरू कसरी ती थिए, त्यहाँभित्र शक्ति र हिंसाको कसरी प्रयोग भयो, त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा र एकीकरण गरेपछिको अवस्थामा विभिन्न शासन व्यवस्था अन्तर्गत नेपाल राज्य कसरी अगाडि बढ्यो, त्यहाँ नागरिकहरूको भूमिका के रह्यो, ती इतिहासका सम्पूर्ण कुराहरूलाई मैले अध्ययन गर्दैछु र ती कुराहरूलाई ध्यानमा राखेर सँगसँगै अब माओवादी विद्रोह कुन परिवेशमा सुरु भयो, यसका आन्तरिक पक्षहरू के थिए, यसका बाह्य पक्षहरू के छन्, कस्तो अवस्थामा यो सिर्जना भयो, यसका प्रभावहरू के परे, शान्ति प्रक्रिया कसरी आरम्भ भयो, शान्ति प्रक्रियाका पनि हाम्रा घरेलु आयाम र बाह्य आयामहरू के के छन्, यी समग्र कुराहरूलाई म गहिरो गरी अध्ययन गर्दैछु।
अब तपाईँ एउटा प्रतिस्पर्धी दलको नेता पनि हो, तपाईँ खालि स्कलर मात्र पनि होइन। अब तपाईँको चस्मा दोषी भयो भने त?
त्यो दोषी हुने प्रश्नै छैन, किनभने अनुसन्धान भनेकै तथ्यमा आधारित हुन्छ। मैले जुन बेला पञ्चायतकाल भएको बेला भूमिगत दस्तावेजहरू प्रयोग गर्न निकै जोखिमपूर्ण कुरा थियो। त्यस्तो बेलामा मैले बाकसको ट्याङ्कामा ती गैरकानुनी त्यति बेलाको शासनको दृष्टिकोणमा दस्तावेजहरूलाई राखेर घर घर सरेर विभिन्न ठाउँमा विभिन्न मान्छेको आश्रयमा मैले त्यो किताब लेखेँ। आजसम्म मैले त्यसमा प्रयोग गरेका तथ्यहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिएको छैन र खण्डन पनि गरेको छैन। म यद्यपि त्यति बेला पनि राजनीतिक दलसँग सम्बद्ध थिएँ, त्यसकारण व्यक्तिले कसरी तथ्यहरूलाई ग्रहण गर्छ र त्यसलाई कसरी प्रस्तुत गर्छ, यथार्थमा ऊ कसरी गहिरो गरी संलग्न हुन्छ भन्ने कुराले यो कुरालाई निर्धारण गर्छ। आउने पुस्ताले झन्डै एक दशकसम्म भएको जुन हिंसात्मक आन्दोलन थियो त्यो कस्तो रहेछ यथार्थ रूपमा बुझ्ने अवसर पाउन् भन्ने मेरो आशय हो। किनभने हाम्रो देशमा घटनाक्रमहरूलाई अभिलिखित गर्ने राज्यको पनि कुनै व्यवस्थित प्रणाली छैन, समाजमा पनि नागरिक तहबाट गठित ती सम्पूर्ण तथ्यहरूलाई व्यवस्थित रूपमा अभिलिखित गरेर आज वर्तमानको लागि र भोलि भविष्यको लागि पनि जनतालाई जानकारी गराउने त्यस्तो व्यवस्थित परिपाटी अझै विकसित हुन सकेका छैन। म कुनै राजनीतिक नेताको या राज्यका विभिन्न जिम्मेवारी लिएको व्यक्तिको हैसियतले गरिरहेको छैन। साँच्चीकै भन्ने हो भने मैले जे जति काम गरेको छु एउटा इमान्दार विद्यार्थीको हैसियतबाट म यो काम गर्दैछु। मैले समग्रमा राजनीतिक काम अध्ययन सबै जोड्ने हो भने म झन्डै नियमित रूपमै 15-16 घन्टा काम गर्छु। म अध्ययन नगरेर आज कुनै मिटिङ छ भने त्यसको पृष्ठभूमिमा के के कुराहरू छन् त्यो अध्ययन नगरेर त्यो तथ्यहरू कम्प्युटरमा राख्नु पर्ने हुन्छ कम्प्युटरमा, होइन त्यो अरू पुस्तक या अरू कुनै सामग्रीमा तयार गर्नुपर्छ, फोटोकपी गर्नुपर्छ भनेर प्रतिलिपि तयार नगरिकन म त्यो बैठकमै प्रस्तुत हुन्न कहीँ पनि।
विशेष प्रतिनिधिको आफ्नै परिभाषा छ। कुनै देश द्वन्द्वको एउटा भुमरीभित्र छ या आसन्न द्वन्द्वको मुखमा छ या त्यसबाट कुनै खतरा आउनेछ भने त्योसँग सम्बन्धित कुनै देशसँग त्यस्तो प्रकारको विशेष दूत पठाएर कूटनीति परिचालन गर्ने प्रचलन छ।
मान्छे अध्ययन नगरी यत्तिकै सबै राजनीतिक नेताहरू काम गर्छन्, अध्ययन गर्दैनन्, त्यो हेर्दैनन् भन्ने होइन। मैले मन्त्री परिषदका निर्णयहरू पनि आफ्नो मन्त्रालय मात्रै होइन, भोलि मन्त्री परिषदको बैठक छ भने मैले आज त्यो 12 किन नबजोस्, सम्पूर्ण मन्त्रालयहरूका ती प्रस्तावहरू पढेर कहीँनिर त्रुटि छ कि भनेर हेरेर भोलि यदि मैले त्यस्तो भेटेँ भने मन्त्री परिषदमा अरूको मन्त्रालयको प्रस्तावमा पनि टिप्पणी गर्थेँ म मन्त्री परिषदमा। एकदमै आरम्भदेखि नै म कम्प्युटर चलाउँछु, म आफै अङ्ग्रेजी नेपालीमा टाइप गर्छु र मेरो कम्प्युटर टाइपको गति व्यावसायिक टाइपिस्टको भन्दा कम छैन र म एकैचोटि लेख्छु कम्प्युटरमा। लेख लेख्नु पऱ्यो भने एकैचोटि लेखेर म एकैचोटि पठाउँछु र मैले शोध कार्य गर्दाखेरि पनि आधुनिक प्रविधिको प्रयोग गरेर म त्यो कामलाई अगाडि बढाउँछु। र मैले मेरो शोध कार्यलाई अगाडि बढाउने क्रममा धेरै किताबहरू पढेको छु। ती किताबहरू म कति फुर्सदको समयमा पढ्छु, कतिपय यात्रामा गएँ भने म यात्रामा पढ्छु। म बिहान 5:30 बजे नै उठ्छु। 5:30 बजे उठिसकेपछि नित्यकर्म गरेर फेरि मेरो नियमित व्यायाम छ। 20औं वर्षदेखि मेरो आफ्नै प्रकारको म व्यायाम गर्छु। त्यसपछि मेरो अध्ययन र अब राजनीतिक कार्यकर्ताहरू अरू कोही मित्रहरू आउनुभयो भने उहाँहरूसँग कुराकानीमा म संलग्न हुन्छु र म कुराकानी एकदम विषयवस्तुमा यथासम्भव छोटो किसिमले गर्न रुचाउँछु। त्यो काममा पनि म संलग्न हुन्छु र जहाँनिर मलाई समय प्राप्त हुन्छ त्यो समय प्राप्त हुने बित्तिकै म अध्ययन, शोध, विभिन्न कुराको जानकारी लिने काममा म लागिहाल्छु।